नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यो सानो भिडियो कसरी नयाँ अपडेटलाई चाहिँ हामीले युज गर्ने र इन्स्टल गर्ने भनेर बनाउन गइरहेको छु। सबैभन्दा पहिला त तपाईहरुसँग चाहिँ यदि डिस्कर्ड छ भने चाहिँ डिस्कर्डको लिङ्कमा यहाँ एप लिङ्कमा छ यो गुगल ड्राइभ लिङ्क हैन, यो गुगल ड्राइभ लिङ्कमा जानुहोला। यदि नभएदेखि चाहिँ यो भिडियोको तल डिस्क्रिप्सनमा हेर्नुहोला, मैले डिस्क्रिप्सनमा पनि यो ड्राइभ लिङ्क राखिदिएको छु। र यसमा आएर तपाईहरुले चाहिँ बुझ्नुपर्ने के छ भने चाहिँ यहाँ तीनटा फाइल छ। यो तीनटा फाइल यो चाहिँ सबैभन्दा लेटेस्ट अपडेट हो हैन। यहाँ जति पनि नम्बर बढ्दै जान्छ, यो नम्बर भर्सन नम्बर बढ्दै जान्छ, यो लेटेस्ट अपडेट हुन्छ। यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुहोस् हैन, यहाँ डाउनलोड गर्नुहोस्, जहाँ राख्दै पनि हुन्छ तपाईको डाउनलोड गरेर। यो हजुरको डाउनलोड आयो हैन। मानिलिउँ मैले चाहिँ एउटा नयाँ फोल्डर चाहिँ बनाएँ करेला भनेर हैन, यसमा चाहिँ मैले राखिदिन्छु। यो राखिसकेपछि तपाईको यो चाहिँ यदि विन्डोज 10 छ भने चाहिँ तपाईले यसलाई पनि डाउनलोड गर्नुहोला हैन। यहाँबाट यदि तपाईको डाउनलोड नभएदेखि चाहिँ नि हैन, यसमा गएर चाहिँ नि भिसी यो रिडिस्ट मैले तपाईले टाइप गर्नुभयो भने चाहिँ नि माइक्रोसफ्टको यो साइट खुल्छ हैन। यहाँबाट सिधै डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले यो फाइललाई चाहिँ डाउनलोड गर्नुपर्छ है। यसलाई चाहिँ डाउनलोड गर्नु होला, यहाँ क्लिक गर्नु बित्तिकै डाउनलोड हुन्छ, त्यहीँ राखिदिनु होला। अनि त्यसपछि तपाईले डाउनलोड गरेको फोल्डरमा गएर चाहिँ नि करेला भनेर डाउनलोड गरेको छ हैन, डाउनलोड हुँदैछ त्यो उसको चाहिँ नि यो डाउनलोड छ नि यसमा चाहिँ नि त्यसपछि यो जिप फाइल तपाईको डाउनलोड हुन्छ। यदि तपाईको विन्डोज 10 छ भने चाहिँ यसलाई पहिला इन्स्टल गर्नुहोला। मेरो चाहिँ विन्डोज 11 हो यो हैन, मैले इन्स्टल गर्नु पर्दैन। त्यसपछि चाहिँ यसलाई एक्सट्र्याक्ट गर्नुहोला, एक्सट्र्याक्ट अल हैन, यसमा एक्सट्र्याक्ट गरिदिनुस्, तपाईको यो आउँछ। यसमा चाहिँ नि हजुरहरूको चाहिँ नि यदि यो EXE REG यस्तो फाइलहरू कुनै पनि देखिरहेको छैन भने चाहिँ नि भ्यूमा या तपाईको यसमा चाहिँ नि अप्सनमा हेर्नुहोस् त, यो अप्सनमा गएर चाहिँ नि भ्यूमा जानुहोस् हैन, र यो हैन hide extension for non file type, तपाईहरुले यो सबै मेरो चेक नै ठ्याक्कै गरे पनि हुन्छ। अप्लाई गरिदिनुहोस्। यो अप्लाई गरिसकेपछि यहाँ देख्नुहुन्छ। एकचोटि हेर्नुहोस् त, यसलाई चेक गर्यो भने चाहिँ यो EXEहरू एक्सटेन्सनहरू हराउँछ भने चाहिँ यसलाई अनचेक गर्यो भने चाहिँ देखाउँछ है। ओके, सबैभन्दा पहिला यसलाई रन गर्नु होला। यो चाहिँ नि तपाईहरुको डायलग बक्सको सेटिङ हो हैन। त्यसपछि चाहिँ नि करेला यसलाई चाहिँ नि ओपन गर्नु होला। ओपन गर्दाखेरि सबैभन्दा पहिला यो आउँछ, किनभने यसमा चाहिँ नि हाम्रो माइक्रोसफ्टको अथराइज सिग्नेचर छैन, त्यस कारणले चाहिँ नि मोर इन्फो गरेर पब्लिसर चाहिँ नि हामीले राखेको छैन, त्यस कारणले यो चाहिँ नि रन एनिवे फर्स्ट गर्नुपर्छ। यो गरिसकेपछि तपाईँको यहाँ एपमा यस्तो किसिमको देखिन्छ हैन। यहाँ चार्ट छ, यो चार्टहरू सबै लाइभमा अपडेट हुन्छ, यो सबै लाइभमा अपडेट हुन्छ। त्यसपछि हजुरहरूले यहाँ विभिन्न ट्याबहरू छ, यो ट्याबमा गएर चाहिँ नि हैन यसको बारेमा के के आउँछ भनेर डिटेलमा हेर्नलाई चाहिँ राइट क्लिक गर्नुहोला। यसमा मेनु आउँछ, विभिन्न मेनुहरूको बारेमा चाहिँ नि तपाईँहरूले यहाँ क्लिक गर्यो भने चाहिँ पहिला यहाँ डेट सेलेक्ट गर्नुहोस्, अनि यसपछि यो मेनुमा क्लिक गर्नु बित्तिकै त्यसको सम्बन्धित डाटाहरू चाहिँ तपाईँले यहाँ डिस्प्ले हुन्छ है। त्यस्तै यो ब्रोकर फिल्टरमा पनि हैन राइट क्लिक गर्नुहोस्, पहिला डेट सेलेक्ट गर्नुहोस्, कुन चाहिँ डेटको हेर्ने हो, त्यसपछि सेक्टर इन्भेस्ट कुनै पनि तपाईँको यहाँ हेर्न सक्नुहुनेछ। यहाँ पनि राइट क्लिक गर्यो भने चाहिँ नेप्से चार्ट देखिरहेको ठाउँमा पनि राइट क्लिक गर्यो भने चाहिँ तपाईँहरूको चाहिँ मेनु आउँछ, विभिन्न मेनु आउँछ, त्यो मेनु अनुसारको तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ है। त्यस्तै किसिमले चाहिँ स्ट्राटेजीमा चाहिँ पहिला यो मेथडलाई सेलेक्ट गर्नुपर्छ। मेथडलाई सेलेक्ट गरिसकेपछि चाहिँ रिजल्टमा हेर्नुहोला, त्यसपछि एन्ट्री र एक्जिट, यसको लागि पनि पहिला डेट सेलेक्ट गर्नुपर्छ। फन्डामेन्टलमा अपडेट गरे पुग्छ हैन, प्रोबाबिलिटीमा तपाईँ डेट सेलेक्ट गर्ने हैन, यहाँ लग हेर्ने कि ट्र्याक हेर्ने। डाइनामिक फिल्टरमा के के छ त्यो सबै चेक क्लिक गर्नु बित्तिकै यहाँनिर डाटाहरू आउँछ। जस्तै फर इक्जाम्पल म एउटा डाटा ल्याउँ, कुनै पनि एउटा आरएसआईको मलाई मनपर्ने डाटा। ब्रोकर स्पार्कमा पहिला डेट सेलेक्ट गर्यो, अनि त्यसपछि यहाँ खाली ठाउँमा राइट क्लिक गर्ने, त्यसपछि कुन चाहिँ हेर्ने हो तपाईँले यो हेर्न सक्नुहुनेछ हैन। अब यो सबै चिज एक्सेस हुनुको लागि चाहिँ नि हजुरहरूको चाहिँ नि एउटा रजिस्टर चाहिन्छ। रजिस्टरमा चाहिँ नि तपाईँको इमेल आइडी राख्नु होला, यहाँ फोन नम्बर राख्नु होला, अनि त्यसपछि यस I agree छ, यस I agree गरिसकेपछि चाहिँ नि यहाँ रजिस्टर गर्नु होला। त्यसपछि मात्रै यो रजिस्टर हुन्छ, नत्र भए हुँदैन। हेर्नुहोस् त हैन, यो रजिस्टर गरिसकेपछि हजुरहरूले चाहिँ नि यसलाई क्लोज गरेर चाहिँ नि फेरि एकचोटि यसलाई ओपन गर्नु होला। त्यो ओपन गरिसकेपछि चाहिँ नि तपाईँहरूको यो एप सबै राम्रोसँग स्मुथली चल्छ है। यो डेली फिल्टर तपाईँको हेर्नुहोस् त डाटाहरू अब आउँछ, ठिक छ। सबै यहाँ मेनुहरू छ, एकचोटि कृपया यो सबै चेक गर्नुहोला। धन्यवाद।